भोलि पनि आज चाहिँ दिउँसो है, यो चाहिँ मर्निङ भन्दा नि 11 11:30 बज्यो। अनि यहाँनिर चाहिँ माम पस्केर ल्याएको छु म र गुरुङ सरलाई। गुरुङ सरलाई चाहिँ अलिकति कलेजो पाङ्रा लगाइदिएँ, म चाहिँ नखाने मजाले कोक लिन जानुभएको छ भाउजू। भाउजू चाहिँ अघि खाइसक्नु भयो भाउजूले, किनभने पर खानुहुन्न नि त कलेजो पाङ्री। अनि आमा र बाउले नि खाइवरी जानुभएको छ अघि नै, खासै भित्र चुलामा बनाउने भनेको।
अलिकति चाहिँ किन ल्याएको थिएँ?
के अलिकति
ए सुँगुर पोलेको मासु नखाओस् भनेर हो।
होइन नि, कति छ नि त यहाँनिर। अनि
भित्र आँखा त खोलिँदैन।
दाजु आउनुभयो मेरो बुचा र अर्जुन दाजु, I love you मेरो दाजु।
I love you मेरो बहिनी।
अरूभन्दा नि मेरो त्यो सर्टहरू त सबै सखा पारिदियो होला यहाँको धुवाले। अचानो ल्याउनु पर्छ नि गुरुङ सर। घरिघरि आइन्न। अनि यो कान र जिब्रो के पर्लै
असाध्यै खानु मन लागेको मेरो बुढीलाई फेरि असाध्यै।
असाध्यै बिचरा हामीले खोजेर बुढाबुढीलाई बिहानै यतिखेर धुम्मिएको थियो दिन आज त, अहिले बरु क्लियर कस्तो दामी भएको छ मजाको। अब यहीँ बाहिर मजाले बसेर खाने हो। अचानो ल्याउनु, म अचानोमा काट्छु यो परक परक तातो तातो। यति मात्रै होइन नि फेरि यहाँ हेर्नुहोस् त, यता छ नि यो कान र जिब्रो।
लाउँदै मैले मान्छेले कति दिन एउटै लुगा धुँदैन।
के हो दाजु
एक दिन लाउँदै मैले मान्छेहरूले कति दिन एउटै लुगा लगाएको देख्छु कि मैले।
त्यो आफ्नो बानी। तपाईँ दिनकै धुनु भयो भनेर अरूले पनि धुनै पर्छ र तपाईँले दिनकै मासु भात खायो भनेर अरूले नि खानै पर्छ भन्ने छैन नि दाजु।
यस्तो अब फेरि कुरा कति जानेको एउटा कुरा भनेर कति कुरा जाने भने के भनौँ न, मान्छे हुन्छ नि त, अब जाने पनि चाहिन्छ नि।
गुरुङ सर च्वाक बस्छु म। हजुर कति राम्रो देखेको गुरुङ सर। अघि भर्खर मैले खोर्सानी किनीहरू ल्याएको छ यहाँ। खोर्सानी पनि फेरि पर्लै हाँस उठ्दो। यो भाउजूले उहाँ कोक ठ्याक्कै ल्याउनु भयो टक्क। अब भरेको लागि चाहिँ भरे नै ल्याउने। अर्जुन दाइले खानु,
अन्त खसाल्नु न भने
खाँदिनँ के नि।
भाउजूले के खान्छ? खाँदैन
मासु खान्छ खाँदैन, कान खान्छ खाँदैन फेरि के।
बङ्गुरको मासु खानुहुन्न नि,
कान त मलाई खसी पकाएको पनि खाँदिनँ।
दाइ सक
अलिकति मेरो नि यहाँ नङ अलिकति गऱ्यो नि मेरो हिजो।
त्यो डर हुन्न नि। अब धेरै धरिलो नि हुन्न, डर लाग्छ मलाई।
म त भुत्ती चाहिन्छ मलाई त।
हो म नि त्यस्तै चलाउँछु घरमा,
म त फेरि प्रायः कटिङ बोर्ड युज गर्दिनँ, हातै सुहाइसै गर्छु।
म पनि है त्यस्तो बानी रहेछ, तर होइन कुनै कुनै चाहिँ गर्छु।
अनि धेरै गर्दा हो मलाई त्यो प्याजहरू पनि काट्न म गाह्रो भएर मैले त्यो अस्ति उ ल्याएको त त्यो के हो त्यो ग्राइन्डर हो के हो कि त्यो तान्ने के यो
त हातैले हो म पनि।
कस्तो मजाले
सर्ट
ए त्यो ल्याएको छ,
ल्यायो, कस्तो मजाले ल्यायो
त्यसले गरेको त अब प्याज
हुँदो रहेछ त्यसले भाउजू।
एकैछिनमा हामी नि लिएर जानु होला हौ त्यो त।
मजाले हुन्छ,
ए अनि उता नि पाउँछ त हौ, यहाँबाट भारी चाहिँ के बोक्नु हौ?
एउटा सानो टुक्रा सोच्छ लगाउनु के भारी हो।
ल कहाँबाट ल्याउनु, बजारबाट?
कस्तो मजाको नि त्यसले त जोखिमबाट
ए उहाँले त अनि जोकमुनिबाट ल्याउनु भएको अरे नि। अनि
अस्ति ल्याएको कि कस्तो मजा
ठुल्दिदीलाई पनि राखिदिनु पर्ला है।
यो ठुल्दिदीले नि खानुहुन्छ नि, मन पराउँछ बिचरा।
फोन गरेँ
खान्की चाहिँ ठुलो है हाम्रो ठुल्दिदीको, हाम्रो शाखा सन्तानकै मजाले खान्छ हाम्रो ठुल्दिदीले।
बिचरा खान्छ नि।
आहा बिचरा मुख मिठो हाम्रो ठुल्दिदीको नि।
एउटा चाकु कस्तो नुन लगाइ लगाएर
लु है
नुन नलाग्यो अचारमा छ त नुन।
अन्त अनि
ओहो अहिले बाउले हेर्नु न त अहिले फेरि अहिले सेको
एउटाले अचानक बोकेर लिएर आए।
खै छोरी ल्याएन
छिरेदेखि नै भाइ।
ओ यी देख्नुभयो
त्यो माथि
कति मजा आउँछ त अब यो पोलेको कान र उसमा।
खाएर इटरी दौडिहाल। अब
इटरी दौडिने म मेरो त्यो
कान त ए लाम लामै नकाटिकन लाम लामै सर सर खाएको राम्रो नि।
म त नै अब यो टुक्रा टुक्रै मनपर्छ म त त्यो लामोवाला मन नै पर्दैन। कस्तो फिचाएको यो।
अर्को लगाउँदै गऱ्यो नि।
पानी लगाए जस्तो प्रकारले नै हुन्छ त अन्त।
अब यसमा यो आम्मामा कति मिठो हुन्छ त यो।
सुँगुर खानलाई सुँगुर ठिक, हामी कुखुरा खानलाई कुखुरै ठिक है।
जे खाए त्यही नै के। मलाई चाहिँ फेरि
मलाई त सेको कुखुरा त मलाई खासै
मिठो लाग्दैन है भाउजू।
टेस्टी हुँदैन। मलाई त त्योभन्दा त बरु तारेको हुन्छ नि केएफसीहरू, त्यस्तै मिठो लाग्छ सेको भन्दा त। किनभने बोसो भएको चिजमा मिठो हुन्छ नि पोलेको त।
पोलेको चाहिँ तर खानेले खान्छ। हाम्रो डेनिस बाबुले पनि कम्ती मजाले खाँदैन त चिकन।
डेनिस बाबुलाई त खालि मासु मासु भएको चाहिँदो रहेछ, फलमासु होइन हो अरे त कान्छीले भन्थ्यो के अरे डेनिस बाबुलाई त त्यो लोकल कुराहरू मनपर्छ खासै खाँदो रहेछ नि।
कस्तो हो के?
त्यो हड्डीहरू हुन्छ नि, छाला नि खाँदो रहेछ हड्डी।
मन पराउँदैन। यहाँ मैले अघि खोर्सानी किनेर ल्याएको यी, म त कतिवटा खान्छु होला खोर्सानी। यहाँनिर
ज्वाइँको भातमा चाहिँ त्यो मुटु मात्र हालिदिएको।
को त के के पऱ्यो म त थाहा पनि पाइनँ है।
को आयो? ए त्यो राख्नु अनि किचनमा ढोका लाउनु भएर बिरालोलाई सर्ट पारिदियो होला।
ए मासु लिएर होला बिरालोले हो।
पैसा अहिले दिन्छु भन्नु है,
अँ भनिसकेको छ अघि नै मैले।
रिसिभ गरेन दाइले।
मासु ल्याउनु भएन हजुरहरू। अब चाहिँ टक्क यो यसरी छ नि। आमामामा गुरुङ सर सकिन नि त यो त।
यो हाल्दै पल्टाउँदै गर्नुपर्छ होइन।
अँ अब यहाँ हेर्नु यसरी क्या कस्तो दामी हुन्छ है।
यो सबै त अहिले सक्दैन होला नि तपाईँले,
पोलिराख्ने।
तर दामी पोल्यो क्या चाहिँले।
ज्वाइँले चाहिँ दामी पोल्नुहुन्छ क्या। हामी त चाहिँ
अरू जान्छ भात किन नल्याएको?
ल अब
ल्याउनु न, बस्नु म खेदिन्छु बरु के
ल्याउनुहुन्छ अरे, ल्याउनुहुन्छ अरे।
ल्याउनु दाइ जानु, ल्याउनु भात ल्याउनु।
जानु। अब को यो खाने मान्छे फेरि बिरालो? ए म कहाँ जाउँ होला आज?
पिँढीले पनि पोल्न लानु भयो।
तेलको डिब्बा यहाँ राखेको थियो होइन, मुसाले त हेर्नु उहाँ कुनामा पुऱ्याएको
अँ
त्यो नभन्नु खाने बेलामा
तेलको डिब्बा त, उहाँ त्यो दुलोको उतापट्टि हेर्नु त डिब्बा, तेल पनि
हो र।
नभन्नु है त्यसलाई कुरा
घोप्टाइछ उता लग्दैछ डिब्बा त।
ठिक
अँ दाउरा मुनि पुरा लाग्छ अरे नि त।
अब तपाईँ कहीँ नजानु है, कहाँ जाउँ होला भने कहाँ जाने?
भयो।
हाम्रोमा होइन,
दुनियाँ भने सबै खानु सक्नुहुन्छ र भन्दै ऊ पनि खाइरहेछ नि अर्जुन दाजु।
कसले? ल
यसरी चट्ट अब यहाँ है।
अब काटिसक न, आत्तिको हेर न फेरि यहाँ पाएछ नि होइन।
अँ
यदि नखाए त फेरि उता काठमाडौँ पुगेपछि नि झल्दलै समिन्छ होला।
जो
हिजो बेलुकादेखि यहाँ खाएकै नखाएकै जस्तो, अस्ति त्यत्रो खायो। म त काम लिनु जाने बिहान नै
बिहानै गएको है हामी त। बे
खान्छु भनेको खान्छु खान्छु है,
अँ बे हाम्रो दाजुले पनि मन पराउँछ है पोलेको सेकुवा नि भाउजू।
खान्छ नि, तर पहिलाको जस्तो बिचरा खान्छ नि त्यसरी त।
अनि अँ
पहिला पहिला कति खान्थ्यो, अहिले त एनी टाइम खसी नै खाँदो रहेछ प्रायः उनीहरू।
हो
भयो।
ल
अर्को लट पाक्दैछ है फेरि, धरहराभन्दा बढी भइसक्यो।
भाउजूले चाहिँ अब खाएन है।
म त हिजो खाना नखाएको भोकले कस्तो भएको क्या अघि
हात तातो छ कहिले त्यो मासु तातो छ नि।
खाइसक्यो।
यो मासु चाहिँ बेन्सन र मिस्कालाई नि दुई तिनवटा खुवाइदिनु पऱ्यो अहिले अचारमा हालेर। लु है म त अब सहनु नसक्ने अवस्थामा पुगेँ है म चाहिँ। भाउजू यो त
अचार पनि अगाडि राखेर पनि
कस्तो मिठो भएको,
भातको थाल त्यही माथि राखेको अचार माथि।
यति खान्छु भनेर त्यो हाम्रो त फेरि
अचार पनि कस्तो दामी कलर ऊ जस्तो देख्यो के अरे, आलु चप जस्तो देख्यो त अचार त।
पर्दैन त्यो केही नगर्नु।
पर्दैन केही नचलाउनु। दामी मजा आयो अर्जुन दाजु। अर्जुन दाजु कानहरू हालेर खानु है।
पर्लै मिठो
अर्जुन दाजुको चाहिँ घाँटी अनि त्यो कलेजोहरू ल्याइदिएको थियो कि दामी है। मेरो त झन् यहाँ यसरी
यस्तो गरिदिनु
उस्तो मान्छे तर्सिन्छ होला हौ हामीले खाएको देखेर, तर के तर्सिनु।
हुन्छ
साह्रो मजा आयो।
पर्लै
चाहिँ दाजु पानी यसरी खानु त, यता हेर्नु त, गरेर खानु।
कस्तो बच्छ नि अर्जुन दाको।
जस्तो हो नि।
अहिले भन्दा नि मिठो हुन्छ।
हो
यो खानु तपाईँ खानु त, मलाई
अबे कलेजो उता दिएको।
टेस्ट आउँछ है फेरि।
अँ मैले त्यही भएर खान्छै खाँदैन होला।
आमाले खानुभयो होइन अघि?
अब मजाले कस्तो
कस्तो मिठो भयो नि तातो तातो है।
मिठो, कस्तो मिठो बनाएको भन्नु मैले खाएँ,
तपाईँले खानु भएन? खानु भएन र आफ्नो?
खाइसकेँ
खाइसक्नु भयो
म त नखाने, हिजो पनि नखाएको मान्छेले अघि नै झ्यापझुप
हो नि।
बल्ल मजा आयो। कौसीमा बसेर खाना आएको अवस्था है,
के अरे अर्जुन भाइ
बल्ल ससुराली आएको जस्तो भयो।
कौसीमा बसेर खानु
कसम
पलेटी कसेर खाँदा होइन।
नत्र त डाइनिङ टेबलमा हो नि त है।
अर्जुन दाइले भरे अब खाना खाएर एरोला खाजा पुऱ्याउनु सक्नुहुन्छ।
पाउँछु,
ट्याक्कै 1 बजे पुगिस।
एरनको लागि त ऊ त जिउ ज्यान हाजिर छ, ज्यान दिन्छ।
उयो अरूभन्दा नि हराउला है फेरि दाजु, अब त हराउँदैन होला अहिले त।
हराउँदिनँ,
मिसका बाडी छ नि, मिस्का लिएर जानु न।
मिसको जान्छु त
अघि गएको होइन,
अँ
गएको
खाजा पो के पठाउने आज?
के खान्छ त्यसले?
केरा पनि सक्यो होला, छैन।
चाउमिन साउमिन खाँदैन होला है?
खाँदैन के, कस्तो अप्ठ्यारो छ।
मोमो
मोमो खान्छ नि, मोमो भरे खाइहाल्छ फेरि।
मोमो घरमा
त्यो अस्ति कहीँनिर ल्याएको त्यो एउटा दुइटा स्याउ भयो जस्तो लाग्थ्यो त्यहाँ है।
त्यहाँ छ होला होइन त, अरू हालिदिन्छ।
अँ त्यही काटेर टुक्रा पारेर पठाइदिन्छु।
के यहीँ छ, यहीँ छ, यहाँ नाइन।
खान्न खान्न खान्न
अहिले म चाहियो
खाना खाना अर्जुन दाई, लगाइदिनु लगाइदिनु बिचरा अर्जुन दाईलाई।
खान्न।
अब कति धेरै नहान्नु
अर्जुन दाईलाई आफ्नो घरमा भएको जस्तो फिल होस् न।
अनि हो न,
अनि
के भयो दादा?
यस्तो राम्रो पिस छ।
ल
ल
खान्न।
के साह्रो माया गर्नुभएको, मुखमा हालेको नि उहाँ अड्केछ घाँटीमा बिचरा।
त्यो कानको फेदको मुनिको हुन्छ नि, दामी हुन्छ।
कुरुङ कुरुङ।
कुरकुरे हड्डी हुन्छ नि भित्र।
अस्ति भने एमएससी चाहिँ आएको छ नि,
अँ मैले आज छानेर ल्याएको, पिरो रहेछ
त्यहाँ हेर्नु न बोसो कसरी छ यहाँ। फर्काइदियो।
अनि पर्दैन, मैले यहाँबाट हेरिरहेको छु।
के
अहिले यो लड मजाले एक साइड पाक्यो भने अर्कोचोटि अर्को साइड पाक्छ होइन? ए होइन नि, अर्को साइड एकचोटिमै पाक्छ भन्नु खोजेको।
होइन नि। ए
जिब्रो
दाल खाने नि तैँले
खायो अहिले ल,
भात त एकैछिन सक्यो है।
यहाँ खाँदै भन्नु न छ त
खाब दाल पनि त
भात छ कि तल कहिले?
भात छ अब, अन्त खाइहालेको भए त हुन्थ्यो, अब सक्दैन होला।
अबे खानु नि भरे अब त्यो कसले खान्छ?
अलिकति सक्नु त
अन्त साँच्चै तपाईँले अचार खानु भएन?
अब यो असल बिर्सिछु
ल थाप्नु त, मैले पनि बिर्सेछु पो।
म त अलिकति दाल चाहिँ हालेर लिएर आउँछु है।
अँ
दाल भात सबै हाले खानु।
दाल त भात त खान किन
ज्वाइँलाई भात ल्याउनु प्लेटमा।
एउटा प्लेटमा ल्याउनु नि त,
है हुन्छ ल, प्लेटमा ल्याइदिन्छु अहिले त म हात
त्यति अलिकति नछोडौँ।
दाइ त्यो सब्जी सबै सोर्छ खाइहाल्नु त।
हजुर त्यो सब्जी भाँडै ल्याउनु।
अँ भाँडा ल्याइदिनु सबै खानु ल।
मलाई पनि ल्याइदिनु त्यो उयो चाहिँ काउली चाहिँ।
अँ किनभने भरे मोमो खाने त्यो भात के है?
अनि
अब यो खाँदैछ मोमोको याद आएछ फेरि है, होइन? अलिक अचार लगाइदिउँ।
अन्त अब चाहिँ पुग्यो, अब चाहिँ मजा खुर्सानी पिरो रहेछ,
लामो खालको होइन त खुर्सानी। अहिलेको अकबर पिरो हुँदैन नि, बेसी झन् हो नि त अब।
पिरो यस्तो पिरो हुन्छ क्या अब है। जाला फेरि।
कहाँ इटरी
म त अस्ति भन्दा अझ कस्तो चित्त बुझेको।
यस्तो भयो नि त, अस्ति भनेको धेरैजनामा बसियो अनि त्यो सेलायो नि त अलि।
तर कति खायो त?
खाना त खायो, 9 केजी खायो, धेरै खाएन।
भक्कु खाएँ मैले। सबै परेछ कि बोसो बोसो चाहिँ मसँग मलाई।
कस्तो जुसी भएको क्या।
अर्कोचोटि आउँदाखेरि दाउरा रहँदैन के हो?
हो।
कस्तो दाउरा थियो उतापट्टि यतापट्टि यहाँनिर सबै सकेछ।
हेर यस्तो मजाले पकायो। सेकुवा चाहिँ धराको टुप्पोमा छ कि यहाँ।
आज तल पनि माथि गर्नुभएछ नि।
आगो उल्टा छ नि त,
अस्ति भनेको कोइलामा भयो, आज भनेको दाउरामा।
रापले पाक्छ नि त अब आगो त्यो फ्लेम जाँदैन नि त माथिसम्म, त्यसको चाहिँ।
हजुर।
अर्जुन दाइले खाना थपेर आउनु भयो नि।
दाल थपेको।
सेलाइसँग तपाईँको मासु तल र माथि गरेर।
सेला खाएन।
म्याम तरकारी कति धेरै हालेको हेर, बेलुका खान्थ्यो भोलि हुन्थ्यो नि त, सबै लिएर आएछ।
अब खाइदियो खाइदियो अब।
अँ सबै है।
अनि खाइदियो अब, नराम्रो
मैले त्यसो भनेको थिएँ नि त,
तपाईँलाई म्याम
थोरै हालिदिनु उता खानु
खान्न यति खानु कि यति?
खानु खानु।
त्यो ढ्याक चाहिँ हुन्छ नि त।
ओके, अब त उपार्नु मिल्दैन नि अब यो।
अब उबार्नु मिल्दैन यो।
एकछिन पोल्दा ओर्दा फेरि खानुपर्छ एकछिन। एक प्लेट छ अझै।
कस्तो आउँदैन
नखाने मासु
अब दुई चार दिन त रड पुगेन नि जिब्रो कान होइन,
तपाईँलाई?
मलाई त पुग्यो।
हामी त दिनकै दियो भने खान्छ म त।
त्यो भन्नु मात्रै लगाइहाल्छ।
तर दिनकै खान्छ सक्दैन
खाइदिएँ मैले।
खान्न, साह्रै माया गर्छन्छ
खुसुली बुताउनु
अहिले एकछिन।
क्या हाम्रो गुरु सरले। जम्मै अस्ति तपाईँको त्यो घाँटीमा लेबल छ त, लेबलको त्यो नउगाएको रहेछ बिचरा हो त्यो।
अब खै केही फरक पर्दैन।
के रहेछ अरे?
त्यो ट्यागको हुन्छ नि लेबलको, हो त्यसको डोडा नताने रहेछ अहिले कैँचीले काट्नु है।
ए
कोइला भइसक्यो क्या,
डढिसक्यो, कोइला भयो, कोइला पिनालु। आमा
कस्तो दामी भएको। My goodness.
सुकुटी जस्तो हुन लाग्यो अहिले त, मजाले सुकुटी सुक्खा जस्तो भयो कि लङ टाइमसम्म होइन। त राम्रो भएको छ कि?
यस्तो हामीले पोलेको चाहिँ खाँदैन अहिले त, पोलेको त एउटा दुइटा तिनवटा चारवटा
पोलेको चाहिँ खाँदैन, खान थालेको भयो।
ए पहिला खानुहुन्थेन?
पहिला त बिल्कुल खाँदैन।
बिल्कुल खाँदैन थियो।
ए
मोमोको गेडी अनि चाउचाउी
चाउचाउ
चौचौरी भनेको के? चौचौरी
सक्दैन अहिले भयो त केही पनि खान्न।
खाँदैन।
मलाई नि आजकल त वाइवाई हेर्दा अगाएको मन पर्दैन त्यो, खालि त्यो पिरो चाउचाउ कि।
मलाई त करेन्ट चाउ चाहिँ मनपर्छ,
यता हेर्नु यस्तो यस्तो नम्र
हिजो बिर्सेछु कि बिचरा बनिसले मलाई चाउचाउ किनेर लगेन करे भन्दा कस्तो भसक्कै बिर्सेछु मैले हिजो।
हो, मन पराउँछ,
मनपर्छ उसलाई चाहिँ
आमामा
हो र।
मन पराउँछ, बेसी मन पराउँछ,
फ्याक्ट्री नै बोको भने नि बोक्छ तिनीहरू चाहिँ,
मनपर्छ हौ
कतिजना हाम्रो परिवारहरूले यस्तो याद गरिदिनु, बर्निस र सायरी चाहिँ एउटै फेस छ है।
सबै भन्नुहुन्छ त्यस्तो।
सबैले याद गरिसकेछ होइन।
हो, म त अहिले त फोटो देख्दाखेरि सायरीको बालखा बेलाको भनेर त बर्निसको पो रहेछ त।
ए हो र,
हो, त्यही अहिले देखाइदिनु।
चेयर्स
अहिले त के पानी छ
चेयर्स गरेको ल।
ल पिटालु
कुणालको गेडी है यो चाहिँ।
ल ए
कोइला भयो कि सबै?
कतिवटा
मेरो फेसमा घाम पऱ्यो, म उसो भए यतापट्टि बस्छु है त।
मेरो दाजुको चाहिँ फेस एकदमै कम्प्लिकेटेड छ नि त, फेसमा घाम पर्नु हुँदैन,
होइन हुँदैन,
सेन्सिटिभ होइन?
सेन्सिटिभ छ।
तिमी नि खाने कान्छी पिँडालु?
म केराइदिन्छु
अर्जुन दा पनि बिचरा खान्थ्यो होला
म त खाँदिनँ। अब यत्रो भात खाएर म त अब केही चाहिँदैन भरे 10 बजीसम्म।
हो तर।
भरे मोमो 4 बजे पाक्छ, तपाईँहरू 10 बजे कुरे बस्छ कोही
अनि त्यो मोमो खानै पर्छ भने के खाएर बनाएँ?
छ नि? सबजना फ्यामिली सबै खानुपर्छ होइन?
एउटा दुइटा खाइदिउँ ल, तर म त अब इनफ भइसक्यो, भात कम त खाएँ त मैले आफैले हालेर।
अरे कस्तो मजाले पाकेको नि
पाकी छ नि, कति मिठो भएको
एउटा बुटमा 2 किलो 3 किलो आएको पिँडालु अस्ति
हो र।
हो र,
मैले पनि त्यहाँ दुईवटा बुट रोपेको कि। यो फेरि प्योर लोकल हो नि त, यो फेरि
अब नि रोपिदिनु, अब यो रोप्ने बेला भयो नि, बिउ राखेको छ तपाईँले,
लमजुङको त यो त।
हो
त्यही त उ गर्नु भएको त, बिउ राख्नु भएको त
खै ज्वाइँले सफा हाल्नुभयो कि छ?
छ,
कस्तो मिठो
बिउ राखेको तपाईँले त्यो? ए
केही हुँदैन, पाइहाल्छ नि जति।
आता भाइ।
पाउँदैन नि त, लमजुङबाट ल्याएको पो मैले यो।
छ त्यहाँ रोपिदिने, चार भाग रोप्नु भने तपाईँ जति पनि।
ए दुईवटा रोप्यो भने आफूलाई पो हुन्छ यसो
अनि करकरै खानु मन पर्छ पर्दैन?
गाभा होइन?
हामीले त खायौँ पोहोर सधैँ त्यसरी खायौँ धेरै नै चोटि।
यो खाना के गरेको काहीँ खाऊ खान्छ
यसो गर्नु, यो उयो झिँगा तपाईँको कोकमा यसो
हा हा
कुखुरा हो र भनेर बुझ्छ त नि झिँगाले।
यसो गर्नु न, गरम पनि भयो अनि उयसले पनि
पनि भयो।
बा पूर्वको झिङ्गाहरू बाटो छ कि भनेर
ए
मान्छे बाटो पूर्वको नि।
हो नि।
अनि बाटो
तातो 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 तातो, ए कम्ती त तातो हुन्छ।
ल
ए छ्या
के गर्दै गर्दै ए ज्वाइँ त तेरिका
पुगेन न।
उसिनेर मैले यसपालि तारघाट लिएर गएको, कति भने मादिसबाट गाउँबाट दिदीहरू लिएर गएको, यत्रो भाँडा उसिने लिएर गएको, मैले नै धेरै खाएँ सबैभन्दा।
कस्तो मिठो हुँदो रहेछ नि त पोलेको त, म त
पोलेको मिठो हुन्छ क्या दाइ, उसिने हो भने चाख्ने
पोलेको मिठो हुँदो रहेछ,
आलु त्यस्तै मिठो हुन्छ होइन?
आलु।
पोलेको पनि।
पोलेको अन्डा खाने भन्ने ठाउँ छ नि बालाजीमा, गएको छ नि तिमी अहिलेसम्म।
ल
अन्डा के भुक्राभित्र हालेर पोलेको पाउँछ क्या, कसरी पोल्छ।
ल घाममा बसेर पिँडालुको टेस्ट पनि गरेँ सबैले।
भाउजूलाई ततै यो उयो भाउजूलाई
म खाँदिनँ,
तपाईँलाई पनि एकपल्ट खाएपछि केही नचाहिने है त्यस्तो चलेको
चाहिन्छ म खान्छु नि। म अब अहिले के ल्याएर खाइहाल्छु खाना चाहिँ।
एकदम कस्तो लाग्यो भन्नु त काहीँ
अन्त भाउजूले हाल्नु जस्तै
हो र।
पिँडालु कस्तो लाग्यो?
दाम्मे साह्रो माया गर्छिन्छ क्या राजाले फेरि।
अब अहिले हाम्रो त अहिले काइँलीलाई यहाँ अब दालबाट हाल्दै नि खान्छ, मकै दालबाट हाल्दै नि जम्मै खान्छ। अब एकछिनपछि त्यो आलु निम्कीहरू पनि त्यहाँमाथि फेरि मोमो पनि सबै खान सक्छ क्या।
खान्छ खान्छ।
घट्ट बलियो भने मान्छेहरू भाग्य मान्ने, हाम्रो त बलियो छैन घट्ट।
तपाईँ खान्न?
त्यही सोच्दै थिएँ तिमीले दिन्छ कि दिँदैन भनेर।
दुलाईले चाहिँ दुलाईलाई चाहिँ साह्रो माया गर्नुहुन्छ नि त, त्यही भएर।
अनि राम्रो नि त्यस्तै गरेको।
तर उहाँको माया 99, मेरो माया 100 हो नि त फेरि, त्यही भएर।
100मा भन्दा नि 99मा धेरै देखियो क्या के थाहा।
ल यस्तो बोलिदिने अनि
सयको त बरु
हाम्रो लागि त 99 नै बढी आइरहेछ
ठिक भन्नुभयो मेरो दिदीले, मेरो भाउजूले।
भन्ने हामीलाई लागिरहेछ।
होइन अन्दाजले
मलाई एउटा कान दिनु अनि भयो। अब एउटा कान क्या, अनि यो मामसँग खाइदिन्छु म एउटा कान।
झिँगा कहाँबाट आयो यसरी?
होइन कोकहरू छ अनि यो उयोहरू छ नि त।
काट्नै पर्दैन नि, नकाट्दै खाँदै नि भइहाल्छ नि।
नै म त काट्छु, काटेर मिठो लाग्छ। हेर यो काउलीहरू यस्तो गर्दैन, यो अर्जुनले यत्रो धेरै
खाऊ न
खाऊ खाऊ खाऊ
रहेछ, म यत्रो सबै कहाँ सक्छु अब।
खाऊ, त्यही हालेर खाऊ अब कम कम सबै सौचे त्यस्तो घट्ट बलियो भए मान्छे।
खाऊ, हरियो परियो खानुपर्छ।
तर काउली अलिक पाके छैन
होइन हाम्रो त यस्तै पकाउँछ है, त्यो फल्यात्तै पकाएको चाहिँ खाँदैन क्या हाम्रो कसले पनि।
ए मलाई त प्यात्त भएको त मलाई त
हो।
खोले खाए भइहाल्यो नि बरु।
अनि सिटी हालेर खायो भएन,
अनि यसको भिटामिन सिटामिन नष्ट गयो भइहाल्छ नि फेरि।
सबै यस्तोमा हुन्छ।
साग झन् हामी त हाल्ने बित्तिकै प्ल्याक प्लुक।
म पनि
यो डल्ले सबै मुछेर खाऊ है त्यहाँ नखानु।
खान्छु नि। यो एउटा डल्ले त यहाँ राखेको क्या लास्टलाई।
दामी कान ल्याइदिँदैछु काहीँ तिमीलाई।
ल
अन्दाइ खाने हो कान?
अबे
अब त खाँदैन दाजुले त सक्दैन।
खानु न, के छ तर्सेको अर्जुन दाइ?
होइन, म त सक्दिनँ मलाई अँ जम्मै खाइसकेँ, मलाई सबै पुगिसक्यो।
काम नखायो त्यहाँ खानु नि त, सिउर के के हो त्यो।
को खानु नि त एक गिलास।
अब
अर्जुन दाइ, अर्जुन दाइ, आजको दिन को खानु जे फल पर्ला।
अँ होइन, खान्न म त, मलाई फाप्दैन, थाहा
अनि के हो फापेन नि?
ग्यास्ट्रिक हुन्छ क्या।
यस्तो ग्यास्ट्रिक हामी भण्डार छौँ हाम्रो यहाँ।
अन्त गनायो भने त म त सक्दिनँ नि, अलिकति पनि सक्दिनँ।
सन्तानमा सबै नै खान्छ त, तिमीलाई मात्र कहाँ त्यस्तो भयो त फेरि?
म त खाँदिनँ है,
अलिकति गन्ध भयो भने सक्दैन।
म अलिकति पनि केही पऱ्यो भने सक्दिनँ। घिउको चाहिँ मेन घिउ र खसीको मासु र घिउ।
अन्त अहिले रोटी चाहिँ सेलरोटी खान्छ खाँदैन?
सेलरोटीको चाहिँ खान्छ फेरि है घिउ।
सेलरोटीमा घिउ नलगे पोल्छ।
हाम्रो त प्रायः घिउै नलगाइकन पोल्छ नि त घरमा त। बस्नु न अरू त
अनि सेलरोटीमा पनि घिउ हाल्छ त मान्छेले।
के मान्छेले अरे
हाल्छ अरे,
प्रायः सबैले हाल्छ
सबैले हाल्छ,
दाउन दाउन त घिउ त हाल्छ नि मान्छेले होइन?
सबैले हाल्छ।
अनि कस्तो मेन भनेको घिउ त हो।
यसो यसो गर्नु न, यो तपाईँको पछाडि राख्नु त उतो प्लेट एकछिन तपाईँको।
यो
अँ हो त, हो त। अनि यिनीहरू अँ तिनीहरू त्यसमा त आएको छैन, यो उसले गरेको।
यिनीहरू पनि पसाएर गर्नु भयो, यतापट्टि राख्ने
गुरुङ सर खै ल्याउनु न छिटो, अलिकति खाइहालौँ,
यस्तो भनिदिने अब।
पाक्न नि पऱ्यो नि त नि।
पाकेकै छैन होला होइन। यहाँ कोक हालिदिएछ नि दाजु मलाई यहाँसम्मको। अँ अलिक हाल्नु पऱ्यो।
मान्छेहरूले त्यो भिडियोहरूमा मान्छेले भन्छ नि फाल्छ होला यिनीहरूले लुकाउँछ होला भन्छ नि है।
अँ है, हामीलाई पनि त्यसो हुन्छ नि।
कोही कोहीले सोध्छ
यस्तो मेरा मैले रियलमा देखिरहेको छु है, ल फालेको छैन कसैले नि।
फ्याल्दैन हामी त, अब त्यस्तो कहाँ खानेकुराहरू त कहाँ फ्याल्छ अब।
कसरी फाल्छ भने खानेकुरा नि मान्छेले यही खाना लगाएर कति दुःख गर्नु पऱ्यो है, के के फाल्नु भनेको। म त भात फाल्नु, म त अस्ति
हामी त जति लिन्छ त्यति नै हो।
त्यही त।
अझ थपेर खान्छ बरु,
यस्तो अब खाने चिज ठिक्क खाने हो, नचाहिँदो अप्पो त्यो टेबलै भरेर ल्याउने त त्यस्तोको चाहिँ भर छैन, हामीलाई थाहा
भरे लिएर आएर दुनियाँ गरेर हामीले देखाउनु पनि छैन।
अँ
हाम्रो मेम्बरको लागि कहिले पाँच यता त हुन्छ भने त्यसो हुन्छ,
छैन होइन। कति हुन्छ नि त त्यस्तो अब खानाहरू टन्नै,
हुन्छ, त्यो एडिट गरेर गरेर सबै
खाएर त्यस्तो
अनि
फाल्छ नि।
गर्ने नि हुन्छ अरे है भनेर चाहिँ हामीलाई थाहा।
ल है भाउजू है,
एडिटिङ गरेर ओकाल्ने ओर्ने हुन्छ त्यस्तो
आमामामा,
माथि राख, माथि राख, चुडाउने खाऊ।
अरू खाँदैन खाने त्यस्तो गर्ने।
काइलीको जिब्रो हो कि कान हो त्यो?
कान यो।
तातो छ है कहिले, स्वाट्टै नलगाऊ।
तर मलाई त यो त ठुल्ठुलो पिस त
कस्तो मजा आउँछ खाउ त, स्वाट्टै तान न।
अनि
त्यही त्यस्तो खाइहाल न अब।
अँ
मजा लाग्दैन हौ यसरी। खै तातो रहेछ एकछिन, म त काट्नै पर्छ कि यो चाहिँ एउटा चाहिँ काट्दैन।
कहिले काट्नु
दुला चाहिँ फेरि
अर्जुन दाइ हाँसेको हेर्न,
दुला चाहिँ दुलाले जे भन्छ त्यही मानिराख्ने है। दुला चाहिँ फेरि
माया लाग्छ त अब।
मोनी लाउन नि फेरि त्यस्तो थाहा छैन, मोनी पनि लाएन।
आत्तिएको आत्तिएको देखेँ नि त्यहाँ।
जिन्दाङमा मोहनी भनेको हाम्रो त थाहा छैन। हाम्रो अटोमेटिकली माया हो क्या, यो माया प्रेम हो क्या दाजु।
हजुर,
यो कान चाहिँ
चिम्टाले नै पुरै अचानकबाटै।
तिम्रो छैन अनि। ल हामी चाहिँ अब यति खाएर मेरो यसो एउटा चिज लिनुलाई इटरी जान्छौँ।
यो अचानक जुठो भयो त आमा, जुठो हुँदैन अचानक।
हुँदैन है हाम्रो त्यस्तो
कसरी जुटो, कसरी जुटो भयो?
त्यहाँ जुठो त्यहाँ हालेको काटेपछि जुठो हुँदैन भनेको
जुटो सुटो हुँदैन, जुटो सुटो।
अब धुनु त परिहाल्छ अहिले।
अनि त्यत्तिको त कसले राख्छ त नि,
जस अर्जुन दाइ चाहिँ प्योर छेत्री बाहुनै परेको रहेछ, बाहुनै पऱ्यो, उपाध्याय पाउनै परेको रहेछ कि पुरा चियो चर्चो चाहिँ
किन हो? हामीहरूको त जुठे हातले भात पस्किँदैन, त्यस्तो गर्दैन।
हो। होइन हो, यो कुरा राम्रो कुरा हो।
अनि त्यहाँबाट त अब हामी त अहिले धोएर भात पस्काइदियो भने मैले सबै थोरै थपेर मैले गर्ने नि त, हामी त हात नधोइकन गर्दैन नि। अनि कोहीहरूको त यस्तै गरेर अनि यस्तो हुन्छ नि त, अनि हातले हाल्दैन त्यस्तो गरेर, कि डाडले कि चम्चाले हाल्छ।
हाम्रो त चल्छ हौ त्यस्तो।
कोही बेला त कोही मान्छेहरू त्यति जुठो नाख्ने मान्छे आयो भन्छ, तिनीहरूलाई बढी भयो भने दिन पाउँछ भन्ने त्यस्तो हुन्छ कि,
हो हो नि
राम्रो त्यो चाहिँ
त्यस्तो हुन्छ हामीहरूको चाहिँ। अझ हाम्रो हजुरआमा हुन पर्थ्यो, हजुरआमा त झन् कडा।
हाम्रो चाहिँ फेरि त्यस्तो छैन।
एकचोटि झुक्केर चप्पल लाएर गएछु चुलामा, कस्तो गाली गरेर मलाई त नलाम भने यहाँ माटो लगाए त माटो घर थियो नि त हाम्रो, लाम भन्नु पनि चप्पल लाउनु नि नदिने कि, भित्र हिँड्नै दिँदैन, दैलोमै राख्ने हो चप्पलहरू त। पछि हजुरआमा नभएपछि लाउँथेँ म त, घर गएको जहिले। म चप्पल छुट्याएर हिँड्नै सक्दिनँ।
अर्जुन दाइ, त्यो अस्ति आइलाइनर कहाँ किन्नुभएको?
कुन
यहाँ लामाथि लाउनु भएको।
कहाँनिरको यो? ऊ त्यहाँ भाइकोमा हामी
मन त
कस्तो राम्रो लाग्यो।
गएको नि।
ए हो,
अँ कस्तो राम्रो थ्रेडिङ गर्दैको अर्जुनले, निन्द्रा नलागेर भन्दै।
के भन्दा हुनुहुन्थ्यो? ए हो,
होइन, जाउँ भनेको थिएँ दिल्ली जाउँ बार भने अब त्यहाँ उइफी छैन अरे, उइफी नभएपछि म
हो।
के हो के छैन अरे?
उइफी के नेट छैन अरे कि राखेको छैन अरे, भेनाले डाटा तान्छ अरे।
उयो फुए
भेनाले पनि डाटा तान्नु चलाउनु त्यहीँबाट ल्याएको त।
कहिले मकेर आयो के लिएर आयो त्यहाँबाट?
अहिले ल्याउने उयो चाहिँ टमाटर चाहिँ इटहरीबाटै। ल हामी त्यसो भए गइहालौँ ल, तिनजना गइहालौँ ल।
त्यसले कहिले त्यति बेटो गर्नु उयो नभन न अहिले अब एरोला खाजा पुऱ्याएर के हुन्छ?
खाजा होइन, छिटो गरिदिनु, तपाईँले रेडी गरिदिनु, रेडी गरिदिनु, अनि अर्जुन दालाई बुझाएर जाने हो कि। यो चाहिँ हामीले चाहिँ खाइपी गऱ्यौँ। अब यो चाहिँ काटेर ठक्क राखिदियो भने सजिलो कि होइन, यहाँ अचानक उयो भएकै बेलामा अनि एकैचोटि अचानकहरू धुने।
अचानक धुने कि एकैचोटि।
पाकिसक्यो हेर्नै परेन, मस्त मजाले पाकेको छ।
कस्तो मजाले पाएको छ नि।
राप आयो नि त, हामी यो खाना खाइन्जेल
कस्तो मजाको रापमा मजाले।
काइला चाहिँ दियो भने खान्छु त अहिले।
अहिले त खाँदिनँ, अब चाहिँ पुग्यो।
आइडिया चाहिँ लाउने हो काइलाले है, होइन भाउजू?
कस्तो मिठो भएको।
हो
म त भात खाएँ, भात खाएँ यहाँ आयो। यो के हो त? यहाँ त अनि म त होइन, तपाईँले देखेको थियो यो? मैले त कस्तो देखेको थिइनँ कि। म त यहाँ हेर्ने, यहाँ चेम गरी गरी हेरेको। मरे भाउजू, को खाएको नि वात्तै हो क्या, मैले त देखेको थिइनँ नि त भाउजू। कहाँबाट ल्याएको यो?
कहाँबाट तल गयो नि नयाँ हालेको होइन फेरि
ए हो र,
पुरानो अनि के काम गरेर दादाले त माटाले ड्रागन रोपिदिएको कि
अब ए दादाले बोकेर ल्यायो। मरे म त देखेको थिइनँ, अहिले भर्खर देखेको। छ्या, म त हुर्कै भयो। ए आमा हो, छ्या, अबे के के है, छ्या मरे भाउजू आस।
हुन्छ नि यसो नि।
छ्या, अबे म त पागल, म त होइन मुनि झर्नु आँटेको थिएँ कि, यस्तो हेरेको त यस्तो देखेको, म त छक्कै पऱ्यो हौ। छ्या छ्या आमा, आइडिया चाहिँ मान्नुपर्छ हो, तर है यतिको खेर जानुभन्दा त हो नि।
हात्ती कस्तो फैल्यायो हाम्रो ड्रागन, हेर न कस्तो राम्रो
अनि आफूलाई मात्रै खानु पुग्यो भने भइहाल्यो नि।
यहाँ हेर न, यहाँ बेतो हेर कति राम्रो भएको।
हो भाउजू, यो ड्रागन फ्रुटलाई चाहिँ नि उयो लाउनु पर्दैन पानीहरू।
चिसै हुन्छ त, कहिले काहीँ लगाइदिन्छु नि।
ए हो,
यहाँ कस्तो पलाएको नि,
यो यस्तो टुप्पो टुप्पोमा पलाउँछ है, पाक्छ है।
पछि फल्छ कि कसरी यस्तो यस्तोतिर कसरी फल्छ कि यस्तो। अब अर्को वर्ष यो त
सुन्न भाउजू, यो एउटा बोटमै कतिवटा फल्छ नि है।
एउटा दुइटा दुई चार जस्तै हो। आफूलाई अब एकचोटि पुग्दैन, एउटा काट्यो बाँड्यो खायो त्यही हो नि।
अँ र त अनि यता त अनि यो त खेती नै हो नि त, यहाँ त अनि पछाडि त कतिवटा कतिवटा कुरै नहुने।
अनि यहाँ त अब त अर्को वर्ष त यो अब अलिक पछि हो, कार्तिक मङ्सिर दसैँ ताको पो हुन्छ त।
यो बोट अनि पछि फलेपछि चाहिँ काटेर फ्याल्ने कि कस्तो?
होइन होइन, छाँट्नु अलिअलि छाँट्छ,
ए
यत्रो यत्रो हुन्छ, दुइटै यत्रो हुन्छ।
हो है। गाउँ कति राम्रो गाउँघरी। हामीले चाहिँ खानपिन खायौँ ओऱ्यौँ, खायो ओरी अब टक्क यहाँ उप्रेको पाप्रेको चाहिँ काटिओरी।
साह्रै मजा आउँदैन कि भरे खानु।
भरे यो चाहिँ अब को कसको मुखमा पर्ने हो नथाहा, ठुलो दिदीको मुखमा पर्ने, आमा बाउको मुखमा पर्ने
यो पार्ट चाहिँ साह्रो जुसी के यो चाहिँ।
यो है।
भरे चाहिँ पर्दैन होला कि यो, अब भोलि बिहान भोलि बिहानको लागि हुन्छ प्लान।
भरेर चाहिँ होइन, भोलि बिहान चाहिँ भरे चाहिँ हामी अर्कै प्लान छ।
देख्यो भन्दा पर्छ होला, तर देखेन भने चाहिँ पर्दैन।
के चाहिँ छोड्छ होला त हामीलाई मा। कस्तो मिठो, कति खायौँ हामी यति, योभन्दा धेरै नै खायौँ है गुरुङ सर आज हामीले अघि।
खाउ त खाउ त
अब खाँदिनँ खाँदिनँ अब त, अब त नेक नेकै हुन्छ।
अब फेरि जिब्रो त्यो लाटिरहेछ अहिले।
छुरी पनि त्यस्तो है, एवा नै भइसक्यो।
छुरी पनि लाग्ने बनाएको छु नि मैले छुरी।
जाँदैन बोधो बनाएर जानु है छुरी।
हो है, लाग्ने त साह्रै उयो पो हुन्छ।
डर लाग्छ मलाई।
अब एउटा लिपस्टिक किन्न कहाँबाट कहाँको भाउजू फेरि एकदम ऊ रहेछन् कि।
ल हामी चाहिँ यहाँनिर उयसमा आएको छौँ है, यो के अरे फुड ट्रकमा आएको छौँ, टक्क लाएर आइसक्रिम साइसक्रिम खाने अब। अनि इटरी गएर अलिअलि किनमेल गरेर आएको। सला कस्तो दामी मोमो, यो कुन मोमो हो?
चिकन
चिकन मोमो हो? ए र त बनाइदिनु है।
एउटा बोन
बर्गर चाहिँ अलिक टाइम लाग्ने हो,
बर्गर टाइम लाग्छ अरे नि त भाउजू,
कति टाइम लाग्छ?
लाइन गइरहेको रहेछ।
लाइन गएको रहेछ अरे नि त।
के रोला बनाउनु ल।
एक रोलै बनाइदिनु ल।
एउटा चाहिँ प्याकिङ गरिदिनु है। अन्त अनि होइन दाजु, अनि उयो बर्गर हुनु टाइम लाग्दो रहेछ क्या दाजु।
अनि
कस्तो मजाले बेसन ट्याक्कै दिएर नि ट्रकमा।
अनि है बेसिन पनि कति मजाको के, चट्ट है,
यसमा भए पनि सजिलो कि
सरसफाइ के। मलाई हो यस्तो भयो भने चाहिँ म त मनपर्छ, म त
तर यस्तोमा राम्रो हुन्छ नि बरु।
मलाई पनि मनपर्छ सरसफाइ गरेको।
सरसफाइ टक्क बस्नु दाजु, सरसफाइ पनि टक्क लाएर है।
आमा यो ट्रक होइन नि, यो हिँड्दै हिँड्दैन, किनकि त्यता प्लेटफर्म हुनुपर्ने, उनीहरू प्लेटफर्म
किन हिँड्दैन?
हिँड्छ नि बाबा, हिँड्छ नि।
हिँड्छ नि।
हिँड्दैन। के सुन्नु, उनीहरूले त्यता
अँ
हिँड्दैन हौ। यो त यहीँ बस्नु।
खै तिम्रो क्रिम खै अहिले त्यो धुलो
गुरुङ सर किरिङहरू खै बाबा तिम्रो?
यता छ,
उसले त हराइ पो जान्छ त फेरि, झन्डै हराएर मिस्का आज हाँस्दा
यता लागेको छ कि
होला क्या यसले पनि त गराउँछ।
हाँस्दा। म त फेरि त ल त त त लिएर हिँड्दिनँ नि त यिनीहरूलाई, त्यो यस्तो बजारतिर जङ्गलतिर मात्रै हो।
किरिन होला आमा मिस्काले।
त्यो हुन त खै खै जेरी बोकेर ल्याउनु भयो? ए एउटा मोमो टेस्ट गर्नु त।
खाँदिनँ खाँदिनँ। खै काकी रोटी नबनाएर आएछ घरमा भरे म
हामी त यहाँ अब खाने घरमा नि मोमो खाने त नि। के भयो त यहाँको टेस्ट गरेको नि? एउटा खान्न, एउटा खतरा छ। ला अर्जुनलाई सँगसँगै गएको थियो त, तपाईँ सँगसँगै।
हेर्नु न अब भर्खरै कान जिब्रो बटारेर लिएर गएको होइन मोमो।
ए बर्गर बनाइदिन्छु, बर्गर बन्छ अब त लान आएको
खालि
स्प्रिङ रोल नबनाउनु नि त्यसो भए।
बर्गर बनाइदिनु।
अँ त्यो नबनाउनु अर्को है।
बच्चाहरू यहाँनिर
हो अनि
खाएको यतिको चाहिँ गएकै हो।
लाउनु टेस्ट गर्नु
दामी।
म खाँदिनँ भाउजू, अह म खाँदिनँ।
एउटा टेस्ट गर्नु न हौ।
उसको अर्जुन मामा हरायो, हामी यहाँ खाँदा खाँदै अर्जुन मामालाई कुरेको आउँदै आएन।
उता मकै खाँदा हुन्छ
एउटा उहाँ कुनामा हेर्नु नि चाहिँ सक्ने हो खानुलाई भन्दै।
म के खाँदैछ है यहाँ हेर्छ त, पापा त मक्के खाइरह।
हजुरले खाँदाखेरि मैले डिस्टर्ब गरेँ पर?
डिस्टर्ब त गरेन नि हौ, मैले डिस्टर्ब गरेँ होइन हौ, म भिडियो खिच्न आएको हौ।
अनि जाने
पापा चाहिँ अब यहाँ मके खाइरह होइन, पापाको मुख हेर्छु न
यस्तो यस्तो घोचिदिन्छु म फेरि, यस्तो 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 घोचिदिन्छु नि फेरि म फेरि।
अहिले फेरि म नि
अघि हजुरहरूले मोमो खाँदाखेरि मैले के भनेको थिएँ?
केही पनि भनेको थिएन।
Did I disturb you? अनि मैले मोमो खाँदा
हेर्छ त यो अर्जुन मामा,
जान्छ अनि ब्याग खोज्छ, यो खोज्छ,
अर्जुन मामा हरायो,
बसिरहेको छ यस्तो गर्छ त्यस्तो गर्छ।
त्यो त नङ्गिँदैन रहेछ त अन्त, यो त खै त निक्लेन त अन्त।
निक्लिँदैन हौ।
हँ?
सल्लाहमा दिनु न, सल्लाहमा दिनु न त्यो त।
अब लाज मान्नु भएन, दार्नु पर हो।
म गएँ है, पापाले मजाले
तर साह्रो गुलियो रहेछ कि एकदम।
मिठो हुन्छ खै यो त
लु जाऊ, यो आमालाई पनि देऊ।
तर मिठो रहेछ, तर मिठो रहेछ। यहाँ आमा चाहिँ हेर्छ।
यो गुरुङे नजाने जस्तो छ आज। के भएको होला है मान्छेहरू? उफ मऱ्यो हौ म त। दारेको हेर्नु है। आऊ नजाने, जाउँ न छिटो। अब कत्रो कति बजिसक्यो?
ए घरि छोरा पठाउने डिस्टर्ब गर्नु, घरि छोरी,
कस्तो कलिलो मकै रहेछ नि त त्यो त अघिको त।
यो सबै कलिलो है।
हो अँ ए हो कलिलो रहेछ नि त।
सबै त्यस्तै छ दिदी।
जाउँ है, ल जाउँ।